सुनसरीको दक्षिणवर्ती हरिनगरा गाउँपालिकाले आफ्नै सुविधा सम्पन्न क्वारेन्टाइन स्थापना गरेको छ। पूर्वका ठूला अस्पताल पछिको स्थानीय पालिकाहरूले गठन गरेको सबैभन्दा आकर्षक, सुन्दर र सुविधा सम्पन्न यो क्वारेन्टाइन हिजोबाट गाउँपालिकाले सञ्चालनमा ल्याइसकेको छ। यो क्वारेन्टाइन स्थानीय गाउँपालिकाका लागि मात्रै नभएर छिमेकी गाउँपालिकाको लागि पनि आवश्यक पर्दा प्रयोग गर्न सक्ने गरी व्यवस्था मिलाएको गाउँपालिकाका अध्यक्ष गफार अन्सारीले बताएका छन्।
यो हस्पिटल 5 वर्ष अगाडि यहाँ नेपाल इस्लामी सङ्घले यो बिल्डिङ बनाएको छ। यहाँका स्थानीय दाता जियाउद्दिन अन्सारीले 5 कट्ठा जग्गा अनुदान गरेको छ यो हस्पिटललाई। यो हस्पिटल एलहेरा एजुकेसनलाई जिम्मा लगाएको थियो चलाउन। एक साल त्यसो त्यसो चलायो। त्यस पछाडि यो हस्पिटल बिरामी नआउनु, यहाँको लगभग सबै विराटनगर भागमा, धरान भागमा र यहाँ बिरामी नआएपछि यहाँ हस्पिटल बिरामी नआउनेको कारणवशले बन्द गरिएको थियो। बिचमा तपाईँको एउटा स्वास्थ्य शिविर गर्नुभयो ज्ञानेन्द्र कार्कीले। त्यस पछाडि विराटनगरको एउटा 15 सालको लागि यसलाई ठेक्का लियो चलाउँछु भनेर। यो हस्पिटल चलेन, उसलाई घाटा लाग्यो भनेर उसले पनि छोडेर गयो। अहिले यो देशमा महामारी फैलिएको अवस्थामा हरिनगर गाउँपालिकाले यसले क्वारेन्टाइन बनाउन पूर्वाधार सबै थोक देखिएको, पूर्वाधारमा जस्तो बेड सेट, यहाँको बिजुली बत्ती, पानी, रहनसहन, डाक्टर सबै पर्याप्त भएर अहिले भर्खरै यहाँका हाम्रा सुनसरी जिल्लाका सिडिओ एसपी साहबहरू अनुगमन गर्नुभयो। सुनसरी जिल्लामै यो भौतिक पूर्वाधारमा सबभन्दा अगाडि रहेको उसलाई तुरन्त सञ्चालन गर्नु भन्ने निर्देशन समेत गाउँपालिकाको अध्यक्ष र कार्य प्रशासनिक अधिकृतलाई दिनुभएको छ। अब भोलिदेखि यो क्वारेन्टाइन सञ्चालन हुन्छ। हरिनगर गाउँपालिका मात्रै नभई सुनसरीको यो दक्षिण भेग हरिनगर, गमाजगञ्ज र तपाईँको छरछिमेकको गाउँपालिकाको पनि मान्छेहरूले यहाँ राख्ने भनेर निर्देशन दिनु।
कोरोनाको विषयमा भर्खर जिल्ला प्रशासनका सुरक्षा निकायका सम्पूर्ण जिल्लाका पदाधिकारीहरू आउनुभयो, उहाँहरूले हेर्नुभयो र यो हामीले जुन पूर्वाधारलाई जुन तयार गर्दैछौँ त्यो पूर्वाधार उहाँहरूलाई मन पराउनु भयो। यसको विषयमा सुरक्षा समितिको मिटिङ हुन्छ, त्यहाँबाट पास भएपछि यो सुरुवात भयो भनेदेखि तपाईँको राजमार्गदेखि दक्षिणको यहाँका जनताहरू यो जुन बाहिरबाट आएको छ उहाँलाई हामीले यहाँ राखेर उहाँहरूको उपचार क्रममा गर्नुपर्ने हरिनगर गाउँपालिकाको भूमिका त्यो आफ्नो ठाउँमा उहाँले हामीले गर्नेछु। र यो सञ्चालनमा आयो भनेदेखि यो दक्षिण बेडको लागि एकदम राम्रो उपयोगी चिज हो। यसमा अहिले हामी तत्कालको रूपमा 50 बेडको सम्पूर्ण तयारी गरिसकेको छौँ र यस्तो स्थिति अझै बढ्यो भनेदेखि हामीले 100 बेडसम्म यहाँ सेवा दिन सक्छौँ र प्रदेशको एउटा नमुनाको रूपमा यो क्वारेन्टाइन बन्न सक्छ।
त्यसको स्रोत व्यवस्थापन गर्नमा गाउँपालिकाले पनि गर्छ या अन्यले सहयोग गर्नुपर्ने
होइन, यसको लागि अब त गाउँपालिकाको सम्भव त कमै छन्। यसमा अब प्रदेशले सङ्घले सहयोगको अपेक्षा हामीले राखेको छौँ र प्रदेश रले पनि यसमा आश्वासन दिनुभएको छ। सायद उहाँहरूले पनि हामीलाई यसमा सहयोग होइन, हामीले अब बोर्डर खुला बोर्डर छन्, गाउँपालिका हरिनगर गाउँपालिकाको 8 किलोमिटर बोर्डर खुला बोर्डर छन् र हाम्रो स्वास्थ्यकर्मीहरू, हाम्रा सुरक्षाका जिम्मेवार साथीहरूले र हामी आफै जनप्रतिनिधि, हाम्रा कर्मचारी गाउँपालिकाका सम्पूर्ण हामीले बोर्डरको बाट मान्छे नछिरोस् भन्ने प्रयासमा छौँ।
छ के छ?
रात दिन हाम्रो सबै संरचनाहरू लागिराखेको छ। यसमा हामीले इन्डियाबाट मान्छे नछिरोस् भन्ने हाम्रो त्यसमा बढी ध्यान पुर्याएको छु र यसलाई कसरी यो महामारीबाट हाम्रो जनता जोगिन्छ भन्ने कुरामा हामी यसलाई हाम्रो सारा गाउँपालिकाका परिवार, जनप्रतिनिधिहरू, हाम्रा सुरक्षाकर्मीहरू र हाम्रा स्वास्थ्यका जिम्मेवार साथीहरू सबै यसैतर्फ लागिराखेको छ।
जस्तो स्वास्थ्यको कुरा गर्नुभयो, स्वास्थ्यकर्मीहरू जहाँ पनि जोखिम हुन्छन्, उनीहरूको लागि पोसाक लगायत सुरक्षाको व्यवस्थाहरू केही गरिएको छ?
अनि हामीले गरेको छु।
के गर्नुभएको छ?
उहाँहरूको किनभनेदेखि सबभन्दा पहिले स्वास्थ्यकर्मीको सुरक्षा दिनुपर्छ। उहाँहरूले जुन किसिमको रात दिन खट्नु भएको छ, उहाँहरूले जुन तरिकाले अहिले बोर्डरमा मान्छेको चेक जाँच गरिराख्नु भएको छ, त्यसको लागि लाग्नुपर्ने उपकरणहरू र उनीहरूको शरीरमा लुगाहरू त्यो किसिमको हामीले व्यवस्था मिलाएको छौँ।
पिपिईको व्यवस्था गरेको छ?
छ सबै व्यवस्था।
जस्तो गाउँपालिकामा अहिलेसम्म कुनै पनि त्यस्तो सङ्क्रमित आशंकित केही भेटिएको छ?
अहिलेसम्म हाम्रो गाउँपालिकामा त्यस्तो किसिमको छैन। गाउँपालिकामा कुनै किसिमको त्यस्तो सङ्क्रमित रूपको बेमारी भेटेको छैन र विदेशबाट आएको मान्छेहरू, इन्डियाबाट आएको मजदुरहरू, विद्यार्थीहरू उहाँहरू आउनुभएको छ। त्यसको विषयमा पनि हामीले त्यसमा निगरानी हाम्रो गाउँपालिकाले सम्पूर्ण सुरक्षाकर्मी लगायत स्वास्थ्यकर्मी र जनप्रतिनिधिहरूले हामीले त्यसको पनि निगरानीमा हामी लिएको छौँ। र अब छिटो यो हामी व्यवस्था गरिसकेपछि यहाँ हामीले ल्याउनु पर्ने तिनीहरूको सेवाको लागि हामीले एकदम 24 घन्टा तयार छौँ। अहिलेको एकदम परिस्थिति नाजुक छ। यो अवस्थामा, विषम परिस्थितिको अवस्थामा हरिनगरा गाउँपालिकाको अध्यक्षको हैसियतले र एउटा मुस्लिमको बाहुलता पनि यतातिर बढी छन् र यहाँ मधेसी मूलका धेरै हाम्रा दाजुभाइ दिदीबहिनीहरू छन् र यो अहिले विषम परिस्थितिमा गाउँपालिकाको अध्यक्षको हैसियतले म आग्रह गर्न चाहन्छु कि यताका सम्पूर्ण हाम्रा जनता दाजुभाइ दिदीबहिनीहरू सबै जात जातिका आफ्ना आफ्ना ठाउँबाट र सबै आफ्ना आफ्ना घरमा बसेर यसको सामना गरौँ। भगवान त दिलमा छ, मान्छे प्रार्थना गर्नु पर्यो, दिलबाट गर्नु पर्यो। जरुरी छैन एकै ठाउँ भेला भएर एकै ठाउँ बसेर भगवानका नाम लिनुपर्छ, ईश्वरको नाम लिनुपर्छ, अल्लाहको नाम लिनुपर्छ, त्यो जरुरी पनि छैन। अहिलेको स्थितिलाई हेरेर हाम्रो जुन अहिले एउटा विषम परिस्थिति छ, त्यो परिस्थितिमा हामी एक ठाउँ भेला नहौँ र सबैले आफ्नो आफ्नो धर्म आफ्नो आफ्नो ठाउँबाट दिलबाट प्रार्थना गरौँ